अफिस म्यानेजमेन्टमा सयौं इम्प्लोइहरूको लेटर रेडी गर्नु पर्यो भने हामीलाई घन्टौँ लाग्छ। आज हामीले text function, text formula use गरेर त्यो घन्टौँ लाग्ने कामलाई चाहिँ कसरी मिनेटमा सकाउने भनेर सिक्छौँ। यहाँ मसँग जस्तो इम्प्लोइ आइडी चेन्ज गर्दाखेरि यो लेटर अटोमेटिक चेन्ज हुन्छ। यो सामान्य देखिए पनि यसमा युज गरिएको फङ्सन, फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छ। यसको लागि मैले युज गरेको इक्जाम्पल यो हो, इम्प्लोइको डाटा सेट र यो स्याम्पल डाटा हो। र यसमा हामी यहाँनिर राइट साइडमा चाहिँ केही क्यालकुलेसन गरिसकेको छौँ फर्मुला युज गरेर र फाइनल्ली आउटपुट निकालिएको छ यहाँनिर। र यसैलाई नै यहाँनिर हामी लुकअप फङ्सन युज गरेर यहाँ रिट्राइभ गरिरहेको छौँ, जुनमा जब हामी आइडी चेन्ज गर्छौँ तब यो रेडिमेड लेटर अटो रेडी हुन्छ। सुरु गरौँ हामी यो इक्जाम्पलबाट। यहाँनिर हामीलाई मानौ निकाल्नु पर्नेछ यो फुल इन्फर्मेसनबाट नेमभन्दा पछाडिको डिटेल। त्यसो हो भने हामी यसमा युज गर्न सक्छौँ इक्वल टेक्स्ट टेक्स्ट आफ्टर भन्ने फङ्सन। यदि तपाईँहरूसँग टेक्स्ट आफ्टर भन्ने फङ्सन छैन, टेक्स्ट बिफोर फङ्सन छैन, टेक्स्ट जोइन भन्ने फङ्सन छैन भने त्यो कसरी युज गर्ने, कहाँबाट युज गर्ने भनेर म तपाईँहरूलाई भिडियोको अन्त्यमा सिकाउँछु, हेर्दै जानुहोला। र यहाँनिर टेक्स्ट मैले यो लिएँ कमा र डिलिमिटरमा हामी यो पाइपलाइन लिन्छौँ। मैले डबल कोट्समा यहाँनिर पाइपलाइन राखेँ, ओके पाइपलाइन, त्यस पछाडि कमा र इन्स्टेन्स नम्बर अहिले मैले यो राखिनँ, मैले यसलाई यत्तिकै ब्राकेट क्लोज गरेँ र इन्टर गरेँ भने यसले मलाई यहाँदेखि यो जुन पाइपलाइन हो त्यहाँदेखि यताको चाहिँ निकालेर दिएको हो। हामीले यसमा इन्स्टेन्स नम्बरमा कमा मानौ मैले 2 राखेँ भने यसले अब सेकेन्डवाला यस पछाडिको निकालेर दिन्छ, 3 भनेर राख्यो भने चाहिँ लास्टको पाइपलाइनभन्दा पछाडिको निकालेर दिन्छ। टेक्स्ट आफ्टर फङ्सन एकदमै इम्पोर्टेन्ट छ। यो फङ्सन आउनुभन्दा अगाडि हामी लेफ्ट फङ्सन, राइट फङ्सन जस्ता फङ्सनहरू युज गर्थ्यौँ र टेक्स्ट आफ्टर फङ्सनले हामीलाई एकदमै इजी बनाएको छ अफिस अटोमेसनमा। अहिलेको लागि मैले यो 3 युज गरिनँ, यसलाई मैले यत्तिकै इन्टर गरेँ। त्यस्तै गरी मलाई मानौ यो काठमाडौँ मात्रै निकाल्नु पर्यो भने मैले यसमा इक्वल टेक्स्ट टेक्स्ट आफ्टर भनेर राखेँ र टेक्स्ट भनेको यो भयो कमा, त्यस पछाडि डिलिमिटरमा त्यही पाइपलाइन युज हुने भयो कमा, त्यस पछाडि इन्स्टेन्समा मैले अघि भनेको जस्तै हामी नम्बर राख्छौँ। अहिले मानौ मैले -1 गरेँ भने यसले मलाई काठमाडौँ निकालेर दिन्छ यहाँबाट नेगेटिभतिरबाट। र त्यस्तै गरेर -2 गऱ्यो भने हामीले त्योभन्दा अगाडिको पाउँछौँ, -3 गऱ्यो भने यहाँदेखि अगाडिको पाउँछौँ। यसरी गर्दा पनि हुन्छ। अहिलेको लागि मैले -1 नै गरेँ, ओके, हामीले एड्रेस पायौँ। त्यस्तै गरेर मानौ मलाई फाइनेन्स मात्रै निकाल्नु पर्यो, त्यहाँबाट फाइनेन्स मात्रै निकाल्नु पर्यो भने मैले यहाँ इक्वल टेक्स्ट टेक्स्ट आफ्टर भनेर राखेँ, टेक्स्ट आफ्टर, त्यस पछाडि टेक्स्ट भनेको यो भयो कमा, डिलिमिटरमा पाइपलाइन, त्यस पछाडि कमा, यत्तिकै मैले ब्राकेट क्लोज गरेर इन्टर गरेँ भने यसले मलाई यो फाइनेन्स म्यानेजरदेखिको निकालेर दिन्छ। मलाई यसबाट फेरि योभन्दा अगाडिको चाहियो भने यसको अगाडि मैले टेक्स्ट बिफोर युज गर्दा हुन्छ। मैले टेक्स्ट टेक्स्ट अनि बिफोर भनेर राखेँ, टेक्स्ट भनेको यही हो कमा, डिलिमिटरमा मैले पाइपलाइन राखेँ फेरि, त्यस पछाडि ब्राकेट क्लोज गरेँ अनि इन्टर गरेँ भने मैले यो बिचको पाएँ, फाइनेन्स म्यानेजर पाएँ। यो टेक्स्ट बिफोर टेक्स्ट आफ्टर फङ्सनभन्दा अगाडि हामी मिड फङ्सन युज गर्थ्यौँ। यो फङ्सनले चाहिँ मिड फङ्सन युज गर्नु परेन अथवा मल्टिपल फङ्सन युज गर्ने झन्झट चाहिँ कम गरिदिएको छ। त्यो भएर यो एकदमै इम्पोर्टेन्ट छ। यसलाई मैले केही तलसम्म ड्र्याग गरेँ ताकि अरूको पनि आउटपुट आओस्। मैले ड्र्याग डाउन गरेँ, बस हामीले यो यहाँ बिचबाट हामीले यसको डेजिग्नेसन निकाल्यौँ। त्यस्तै गरेर अगाडिपट्टि यहाँ हेर्ने हो भने इम्प्लोइ कोडमा बिचमा यो हाइफन राखिएको छ, ड्यास राखिएको छ। कहिलेकाहीँ कुनै कुनै एप्लिकेसनहरूमा ड्यासहरू सपोर्ट गर्दैन, हामीले हटाउनु पर्ने हुन्छ। त्यो बेलामा मानौ यो सबैलाई हटाउनु पर्यो भने, ड्यासलाई हटाउनु पर्यो भने हामीले रिप्लेस युज गर्न सक्छौँ। रिप्लेस भन्ने फङ्सन पनि छ, इक्वल आरइपी रिप्लेस भनेर। रिप्लेस भन्दा अझ एकदमै इफेक्टिभ हुन्छ सब्सटिच्युट भन्ने फङ्सन। मैले रिप्लेसको सट्टामा राखेँ सब्स्टिच्युट, किनभने रिप्लेसमा हामीले त्यो एकदमै तोकेर यहाँनिरको र यतिवटा क्यारेक्टर भनेर भन्नुपर्ने हुन्छ, यो देखाउनु पर्ने हुन्छ। मलाई यो पोजिसनको भन्नाले चौथो पोजिसनमा छ र त्यस पछाडि फेरि अर्को पोजिसन, दुईवटा पोजिसन छ, हामीले डबल रिप्लेस युज गर्नुपर्ने हुन्छ। त्यो भएर सब्स्टिच्युट युज गर्यो भने जहाँ जहाँ पनि हाइफन छ त्यहाँ एकैचोटि हटाउन सकिन्छ। टेक्स्ट भनेको यो भयो, कमा, अनि ओल्ड टेक्स्टमा मैले हाइफन राखेँ, कमा, न्यू टेक्स्टमा मैले केही नराख्ने भने ब्राकेट क्लोज अनि इन्टर। हामीले इम्प्लोइ कोडबाट हाइफन हटाइदियौँ, ड्र्याग डाउन, सबैको हामीले आउटपुट निकाल्यौँ। त्यस्तै गरेर डेट यहाँनिर हेर्ने हो भने मानौ यो कुनै अर्को सोर्सबाट ल्याएको डाटा हो भने त्यो बेलामा यो टाइपको हामीले प्रब्लमहरू पाउन सक्छौँ। अब यो डेट टेक्स्ट फर्मेटमा भएको हुनाले यसलाई हामीले डेटमा कन्भर्ट गर्दाखेरि पनि यो सजिलैसँग डेटमा कन्भर्ट हुँदैन। यो केसमा हामी टेक्स्ट फङ्सन युज गर्न सक्छौँ डेटमा कन्भर्ट गर्नको लागि। इक्वल टेक्स्ट टेक्स्ट, भ्यालु भनेको यो भयो, कमा, फर्मेट हामीलाई कस्तो चाहिन्छ, डिडी, त्यस पछाडि ड्यास, एमएमएम, त्यस पछाडि ड्यास, त्यस पछाडि वाइवाइवाइवाई, मलाई यो फर्मेटमा चाहिन्छ, इन्टर, यो हाम्रो डेट भयो। मानौ यसमा हामीलाई अगाडि टेक्स्टहरू पनि राख्नुपर्ने छ भने जस्तो मैले यसमा इक्वल डबल कोट्सभित्र JOINING joining date भनेर राखेँ, डेट, र यसमा कोलन अनि स्पेस अनि डबल कोट्स र एम्पर्सेन्टको साइन जोइन गर्नको लागि र यो सेलको रेफरेन्स लिएँ, इन्टर। हामीले यसरी यो टेक्स्ट फर्मेटबाट, टेक्स्ट फङ्सनबाट निकालिएको डेट हो भने चाहिँ हामीले यसरी सजिलैसँग जोइन पनि गर्न सक्छौँ र यो फर्मेट पनि हामीले सही तरिकाले पाउँछौँ। भन्नाले यदि हामी मानौ कुनै डेट राख्यौँ, त्यो डेटलाई जोइन गर्नु पर्यो यस्तै गरी भने, जस्तो मैले यो सेलको रेफरेन्स लिएँ भने त्यो बेलामा हामीले यो फर्मेटमा पाउँछौँ, डेटको फर्मेटमा नपाइकन सिरियल नम्बरको फर्मेटमा पाउँछौँ। त्यो बेलामा पनि हामीलाई टेक्स्ट फङ्सनले हेल्प गर्छ। जस्तो यसमा टेक्स्ट भनेर राखेँ, त्यस पछाडि भ्यालु यही भयो, कमा, अब फर्मेटमा मैले डिडी अनि हाइफन एमएमएम हाइफन त्यस पछाडि वाइवाइवाइवाई डबल कोट्स अनि ब्राकेट क्लोज इन्टर, हामीले यसलाई पनि यही फर्मेटमा ल्याउन सक्यौँ। टेक्स्ट फङ्सन एकदमै इम्पोर्टेन्ट छ। अहिलेको लागि मैले त्यो गर्नु परेन, मैले यसलाई सिधै यो सेलको रेफरेन्स लिएँ, इन्टर, ओके, डन। अथवा हामीले यसमा चाहिँ यो सेलको रेफरेन्स लिनु पर्यो भने त्यो बेलामा हामीले डेटको फर्मेट पाएनौँ नि त, ड्र्याग डाउन गर्दाखेरि हामीले यही फर्मेट पायौँ। यसलाई पनि हामी टेक्स्ट फङ्सन युज गरेर सही डेटको फर्मेटमा लैजान सकिन्छ। टेक्स्ट भ्यालु भनेको यो भयो, कमा, फर्मेट हामीलाई कसरी चाहिन्छ त्यसरी लिन्छौँ। मानौ मैले यसमा डिडी राखेँ, त्यस पछाडि डट एमएमएम डट वाइवाइवाइवाई अनि ब्राकेट क्लोज इन्टर। यदि यो फर्मेटमा चाहिन्छ भने ओके, हामी यही फर्मेटमा निकाल्न सक्छौँ। अब हामीलाई यहाँनिर यो जसरी मैले निकालेको छु, डियर मिस्टर अनि कुनै व्यक्तिको नाम, त्यस पछाडि कङ्ग्रेचुलेसन अनि डेजिग्नेसन के छ, यो सबै एउटै सेलमा हामीले जोइन गरेको छौँ फङ्सन युज गरेर। यस्तै बनाउनु पर्यो। यो बनाइसके पछाडि अनि हामी यतापट्टि यहाँनिर कम्प्लिट त्यो लेटर रेडी गरेको हो। यो चाहिँ हामीले लुकअप फङ्सनबाट तानेर ल्याएको हो। यो हामी पहिला यहाँ निकालौँ। यो निकालिएको छ, यस्तै हामी निकाल्छौँ यहाँ। र त्यसमा के के युज गरिएको छ पहिला म यसको स्क्रिनसट लिन्छु है। मैले यसलाई चाहिँ सेलेक्सन गरेँ, कन्ट्रोल सी कपी, त्यस पछाडि यहाँनिर कतै मैले यहाँनिर पेस्ट स्पेसलमा गएर मैले लिङ्क पिक्चर भने अथवा पिक्चर नै भने पनि भइ नै हाल्यो। मैले पिक्चर फर्मेटमा यसलाई इन्सर्ट गरेँ। ठिक छ, यता कतै राखौँ र अब हामी यहाँनिर यस्तै बनाउँछौँ तर फर्मुला युज गरेर है त। त्योभन्दा अगाडि पहिला यिनीहरूलाई चाहिँ हामी हाइड नै गरिदिउँ। मैले हाइड गरेँ। यहाँनिर हामी यो कम्प्लिट जोइन गर्छौँ। इक्वल टिएक्सटी टेक्स्ट जोइन। डिलिमिटरमा चाहिँ हामीलाई लाइन ब्रेक गर्नुपर्ने छ। यहाँबाट यहाँ, यहाँ, यहाँ लाइन ब्रेक गर्नको लागि हामी एउटा क्यारेक्टर युज गर्छौँ, त्यो हो 10 नम्बरको क्यारेक्टर। यसले लाइन ब्रेक गराउँछ।
Ignore empty true true, okay. र टेक्स्ट वान भनेको ठाउँमा मैले राखेँ यसमा डियर डियर अनि स्पेस अनि डबल कोट्स। त्यस पछाडि अब जोइन गर्नु पर्यो, मैले यसमा राख्नुपर्ने हुन्छ यो व्यक्तिको नाम। मैले एम्पर्सेन्ट अनि त्यस पछाडि अब नेम त यसमा छ, नेम त यसबाट निकाल्नु पर्यो नि त। निकाल्नको लागि हामी के गर्ने भयौँ, टेक्स्ट टेक्स्ट बिफोर भन्ने फङ्सन युज गर्ने भयौँ। टेक्स्ट बिफोर यो टेक्स्ट भयो, कमा, डिलिमिटरमा पाइपलाइन पाइपलाइन, त्यस पछाडि अरू केही गर्नु परेन, ब्राकेट क्लोज। त्यस पछाडि हामीलाई यो डिलिमिटरभन्दा अगाडिको चाहिने हो, त्यो भएर त्यस पछाडि अब अर्को के छ त, यहाँ कमा छ, कमालाई पनि हामी जोइन गर्छौँ, एम्पर्सेन्ट अनि डबल कोट्सभित्र कमा, त्यस पछाडि अब नर्मल कमा राख्छौँ। यसले टेक्स्ट वान कम्प्लिट भयो। अब टेक्स्ट टूको पालो। टेक्स्ट टूमा के छ त, कङ्ग्रेचुलेसन। मैले यसमा डबल कोट्समा स्पेस अनि कङ्ग्रेचुलेसन भनेर राखेँ, ओके, एक्सक्लामेसन अनि स्पेस अनि डबल कोट्स। मानौ यति नै मैले ब्राकेट क्लोज गरेर इन्टर गरेँ भने हामीले त्यो पायौँ होइन, यो पायौँ। अब यसलाई हामी यता निकालौँ पहिला टेस्ट गर्नको लागि। यहाँ मैले हाइड गरेर राखेको छु, अनहाइड गरेँ। मानौ यहाँ निकाल्नु पर्यो यो आइडीको बेसमा, इक्वल मैले एक्स लुकअप युज गरेँ। त्यस पछाडि लुकअप भ्यालु भनेको यो कमा, त्यस पछाडि हामीलाई चाहिने यो सिट वानमा हामी गर्दैछौँ लुकअप एरे भनेको चाहिँ आइडीको भयो, यो चाहिँ भयो यहाँदेखि control shift down arrow key comma, त्यस पछाडि रिटर्न एरे भनेको चाहिँ यहाँदेखि केही तलसम्म होइन, यहाँदेखि मैले अहिलेको लागि लिएँ यहाँसम्म, त्यस पछाडि ब्राकेट क्लोज अनि इन्टर। अहिले यो पहिलो इम्प्लोइको मात्रै निकालिरहेको छौँ, त्यो भएर पहिलो इम्प्लोइको मात्रै आउँछ। कङ्ग्रेचुलेसन भन्दा अगाडि स्पेस राख्न पर्दैन रहेछ, यहाँ हामी स्पेस हटाइदिन्छौँ, लाइन ब्रेक भयो। अरू पनि कन्टिन्यू गर्दै जान्छौँ, अन्त्यसम्म हेर्नुहोला भिडियोलाई, यो पक्कै पनि काम लाग्ने कुराहरू छ यसमा। यहाँ कङ्ग्रेचुलेसनको अगाडिपट्टि यसको स्पेस मैले हटाइदिएँ। ओके, अब यतापट्टि हेरौँ, ठिक छ। अबको टर्न भनेको डेजिग्नेसन, यहाँनिर हामी गयौँ सिट वानमा, डेजिग्नेसन राख्नुपर्ने भयो। यहाँ अब कमा दिन्छौँ, त्यस पछाडि डबल कोट्समा DESIGNATION designation भयो, त्यस पछाडि स्पेस छ, कोलन छ, अनि त्यस पछाडि फेरि स्पेस छ अनि डबल कोट्स छ अनि एम्पर्सेन्ट। अब चाहियो हामीलाई यो बिचको होइन, बिचको भनेको यो हाम्रो डेजिग्नेसन यहाँनिर छ फाइनेन्स म्यानेजर भनेर, त्यो चाहियो। त्यसो भने अब हामी युज गर्छौँ यसमा टिएक्सटी टेक्स्ट अनि आफ्टर युज गरिदिउँ भइहाल्यो। पहिला टेक्स्ट, पहिला चाहिँ बिफोर युज गरिदिउँ, टिएक्सटी टेक्स्ट बिफोर, टेक्स्ट भनेको ठाउँमा फेरि मैले युज गरेँ टिइएक्सटी टेक्स्ट आफ्टर भनेर। ओके, टेक्स्ट आफ्टर, टेक्स्ट भनेको यही भयो, कमा, डिलिमिटरमा मैले पाइपलाइन राखेँ। त्यस पछाडि यसले के गर्छ भन्दा यहाँदेखि यताको निकाल्छ, टेक्स्ट आफ्टरले चाहिँ यो वाला टेक्स्ट आफ्टरले यहाँदेखि यताको निकाल्छ। हामी चाहिँ अब फेरि योबाट यताको निकाल्नुपर्ने छ, योबाट। त्यो भएर टेक्स्ट आफ्टरको यो इक्जाम्पल सकिएपछि फेरि मैले कमा अनि यसमा पनि फेरि पाइपलाइन राखेँ, डबल कोट्स क्लोज, ओके। यति गरेर अब यसमा हामी ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ। अगाडिको टेक्स्ट जोइनको त्यसलाई मैले क्लोज गरेँ, यो चाहिँ क्लोज भयो र यो हाम्रो टेक्स्ट जोइनको भयो। यति नै इन्टर गरेर हामी टेस्ट गर्न सक्छौँ। यहाँनिर हेर्ने हो भने ओके, यो पनि रेडी भयो होइन, यो पनि रेडी भयो। र अर्को अफिस अनि बुटोल, हामी यसमा यसलाई कम्प्लिट गर्छौँ छिटो छिटो। म यहाँनिर गएँ अनि कमा टेक्स्ट फोरको टर्न हो, यो टाइम चाहिँ हामी राख्छौँ अफिस भनेर डबल कोट्समा मैले यसमा अफिस भनेर राखेँ, त्यस पछाडि स्पेस कोलन अनि स्पेस दिएर डबल कोट्स अनि एम्पर्सेन्टको साइन, त्यस पछाडि बुटोल। बुटोल कहाँबाट आउँछ? लास्टबाट आउँछ। यसमा मैले युज गरेँ टिइएक्सटी टेक्स्ट अनि आफ्टर र टेक्स्ट भनेको यो भयो कमा, अनि डिलिमिटरमा चाहिँ हामी पाइपलाइन युज गऱ्यौँ र यसमा इन्स्टेन्समा चाहिँ हामीले राख्यौँ -1 र ब्राकेट क्लोज गऱ्यौँ। यति गरेर मैले इन्टर गरेँ। यसलाई पनि टेस्ट गरौँ। ओके, अफिस पनि अफिस भयो, अफिस यो काठमाडौँ पनि भइहाल्यो। अबको टर्न भनेको इम्प्लोइ कोड, इम्प्लोइ कोड निकाल्नु पर्यो। फेरि म लास्टमा गएँ, कमा, त्यस पछाडि फेरि टेक्स्ट अनि यसमा मैले आफ्टर नै युज गरेँ। टेक्स्ट आफ्टर होइन, यो हामीले चाहिँ निकाल्नुपर्ने अगाडिबाट हो। यहाँनिर फर्स्टमा छ, यहाँबाट निकाल्छौँ। त्यसको लागि मैले सब्सटिच्युट युज गरेँ। मानौ हामी हाइपन हटाउने है, नहटाइकन निकाल्ने हो भने त यो सेलको रेफरेन्स मात्र लिँदा भइ नै हाल्यो। हाइपन हटाउने हो भने मैले यसमा सब्सटिच्युट लिएँ, त्यस पछाडि टेक्स्ट भनेको यो भयो, कमा, अनि ओल्ड टेक्स्ट भनेको हाइपन र न्यू टेक्स्ट भनेको केही नराख्ने भने ब्राकेट क्लोज। यो हाम्रो के भयो त? यो हाम्रो भयो इम्प्लोइ कोड। इम्प्लोइ कोड भयो, त्योभन्दा अगाडि हामी लेबल राख्नुपर्ने हुन्छ। डबल कोट्समा इम्प्लोइ कोड भनेर मैले राखेँ, इम्प्लोइ कोड अनि स्पेस कोलन, त्यस पछाडि फेरि स्पेस अनि डबल कोट्स अनि एम्पर्सेन्डको साइन। यति गरेर मैले इन्टर गर्छु। लास्टमा एउटा ब्राकेट थप्नुपर्ने हुन्छ, इन्टर। ओके, मैले थपिसकेको रहेछु सायद, ठिक छ। अब यसमा गएर हेर्ने हो भने हामीले इम्प्लोइ कोड पनि पायौँ। त्यस्तै गरेर अब जोइनिङ डेट निकाल्नु पर्यो। जोइनिङ डेट निकाल्नको लागि पनि हामी फेरि अन्त्यमा गयौँ, यहाँनिर कमा, त्यस पछाडि अब फेरि डबल कोट्समा जोइनिङ डेट भनेर राखेँ, स्पेस अनि कोलन, स्पेस अनि डबल कोट्स क्लोज अनि एम्पर्सेन्डको साइन। अब डेट त हाम्रो यो हो, यो डाइरेक्ट राख्दाखेरि राम्रो देखिँदैन, यही फर्मेटमा आउँछ। हामीले फर्मेट चेन्ज गर्नको लागि टेक्स्ट टेक्स्ट भन्ने फङ्सन युज गर्छौँ। भ्यालु यो हो, त्यस पछाडि कमा, फर्मेट टेक्स्ट भनेको डिडी अनि hyphen MMM hyphen YYYY double quotes close अनि टेक्स्टको ब्राकेट क्लोज। यति गरेर मैले इन्टर गरेँ। अब फेरि टेस्ट गरौँ। ओके, जोइनिङ डेट पनि आयो। त्यस पछाडि अब रिगार्ड्स र अनि त्यस पछाडि डिपार्टमेन्ट पनि राखिएको छ तलपट्टि। मैले यसमा फेरि अन्त्यमा गएँ, लास्टको ब्राकेटभन्दा अगाडि यहाँनिर राखिएको छ डबल कोट्समा रिगार्ड्स भनेर राखिएको छ। ओके, यो पनि सकियो, कमा। अब डिपार्टमेन्ट कहाँबाट निस्किन्छ? यहाँबाट निस्किन्छ हैन, यो फाइनेन्स हो डिपार्ट। त्यो भएर फेरि मैले युज गरेँ टेक्स्ट आफ्टर, त्यस पछाडि टेक्स्ट भनेको यो भयो, कमा र डिलिमिटरमा पाइपलाइन, कमा, त्यस पछाडि इन्स्टेन्समा हामी राख्यौँ -2, लास्टतिरबाट यो होइन, यो भन्दा पछाडिको चाहियो भन्ने भयो, -2 गरेँ र इन्टर गरेँ भने यसमा एउटा ब्राकेट हामीले क्लोज गर्नुपर्ने हुन्छ। इन्टर गरेँ भने यसले हामीलाई यो काठमाडौँ पनि दियो होइन, दुवै दियो। त्यो भएर अब यसबाट हामी फेरि यो फाइनेन्स मात्र राख्नको लागि हामी त्यसैमा नै म यसमा गएँ, यहाँनिर यो हाम्रो टेक्स्ट आफ्टरमा फेरि हामी युज गर्छौँ टेक्स्ट बिफोर, टेक्स्ट टेक्स्ट बिफोर, मलाई डिलिमिटरभन्दा अगाडिको चाहियो, कमा, डिलिमिटर के हो त? त्यही पाइपलाइन हो, ब्राकेट क्लोज, इन्टर। बस हामीले सकायौँ। यसमा अब हामी यो पनि पायौँ। यो फाइनेन्स यसको चाहिँ स्पेस हामीले हटाउनु पर्ने भयो। स्पेस त्यो चाहिँ हाम्रो यहाँबाट आएको स्पेस हो, त्यो स्पेस आएको यहाँबाट आएको। अब त्यसलाई हटाउनको लागि के गर्ने त भन्दा त्यसमा हामी जुन लास्टको यो हाम्रो टेक्स्ट बिफोरले निकालेको आउटपुट छ यसमा हामी TRIM trim use गर्छौँ ताकि नचाहिने स्पेसहरू त्यहाँबाट हटोस्। ओके, ब्राकेट क्लोज अनि इन्टर। अब चेक गरौँ त यसले ट्रिम गर्यो कि गरेन। म यहाँनिर गएँ आउटपुटमा। ओके, ठिक छ, ट्रिम पनि एकदमै काम लाग्ने भयो। अब हामी यसलाई ड्र्याग डाउन गर्छौँ तलसम्म, हामीले सबैको आउटपुट निकाल्यौँ। अब यहाँ हामीले आइडी चेन्ज गरिरहँदाखेरि यो लेटर अटोमेटिक चेन्ज हुन्छ। एक्सेल अटोमेसनको यो 13औं लेसन तपाईहरुलाई कस्तो लाग्यो? अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला र आगामी भिडियो डाइनामिक एरे फङ्सनको हुनेवाला छ, त्यो पनि हेर्न नछुटाउनुहोला। र तपाईहरु नयाँ हुनुहुन्छ यो हाम्रो एक्सेल पोइन्ट नेपालमा भने सब्स्क्राइब गरिराख्नुहोला र भिडियोलाई मन परेमा लाइक पनि गरिदिनु होला। केही क्वेसन, क्वेरी अनि कमेन्टहरू, सजेसनहरू छन् भने कमेन्ट पनि गर्नुहोला।